सलाई राखेर होइन, अनि पानी परिरहेको छ। सायदै यो सन्दर्भ नै होला जस्तो लाग्छ मलाई यो अवस्थामा। त्यही भएर त्यो गीत चाहिँ
यी हाम्रा महानन्दका सन्तानहरूले नि भात घिचेका हेर्नु है ल।
यसो चाहिँ नभन्नु न, कता घिचेको भन्नुहुन्छ त्यसरी नै।
यी भात थोरै
है रुवाउँदैन ल।
आखिर अब छोडेको हाम्रो छोरा नातिहरूले सम्हालेको भनेर भन्नु पर्यो, त्यता
उयो है हाम्रो बाउबाजेको जग्गाहरू चाहिँ, यिनीहरू सबैको बाउबाजेकै जग्गाहरू हो होइन। हेलो, हामी चाहिँ सप क्लोज गरेर हाम्रै लाइन हो यो चाहिँ, हाम्रो सपको लाइन हो। कहाँ भने यो ब्याग पसल क्या, ब्याग लाइन। हामी जहिले ब्याग कि ब्याग भनेर हुन्छ नि त, अनि आज चाहिँ साँच्चीको ब्याग किनौँ भनेर म त्यहाँ जाँदैछु ल।
आगो लाग्छ तपाईँको भिडियो, आगो लागेको छ नि यार।
यो चाहिँ विशाल बजारभित्रको एरिया हो यो चाहिँ, अनि ब्याग जुत्ताहरूको एरिया हो क्या यो चाहिँ। अनि म चाहिँ यहाँ आएको है। ऊ यहाँ रहेछ धेरै त, ऊ परकोमा छ होला धेरै सुरुमा। यहीँ छ होला। सो मैले यो सुटकेस पनि किनेँ, यो चाहिँ मेरो एकदमै किन्नै पर्ने अवस्था थियो नाजुक, अनि यहाँबाट किनेँ। पहिला पनि म आउँथेँ यहाँ।
आउनु भएको थियो हामीले पनि याद हुँदैन होइन,
त्यही त कतिजना हुन्छ कस्टमर होइन। अनि यहाँ चाहिँ ब्याग कि ब्याग भन्ने चाहिँ भाइ हो होइन, तर आज ब्याग किन आउँदा चाहिँ भनेन क्या भाइले।
भाइ थिएन।
ए यो बच्चाको लागि यस्तो सानो ब्यागहरू छ, स्कुल ब्याग। बिहानै चाहिँ हामी हाम्रो स्टोरबाट यहीँबाट के गर्ने अब भयो, अब जाँदैछौँ तेह्रथुमको यात्रा। हाम्रो गाडी चाहिँ रेडी छ, नानी पनि रेडी छ। ल हामी चाहिँ जाँदैछौँ, गाडीमा चढिसक्यौँ। अनि बुवा काका म, मेरो काले सुत्दैछ।
आउनु
ल हामी चाहिँ अहिले कहाँ भने
कार्की छाप।
कार्की छाप भनेको उयो हौ देखि तल होइन, त्यो भेटादेखि तल। तल यहाँ आएर खाजा खाँदैछ थुक्पा मजाले। के यता पनि देखाउनु त काका, त्यो चप्पल यहाँ देखाइदिनु नि त। अनि बोल्नु लागि तपाईँ पनि बोल्नु न काका।
ए
बुवा
हुन्छ ल।
ब्लगमा बोल्नु न।
हेलो नमस्कार सेवारो।
ल म्याग्लुङ बजार आयो, सदरमुकाम। हामी चाहिँ अब पुग्न पुग्न आँट्यौँ।
होइन यहाँ त्यति साह्रो
ल हामी चाहिँ कसको घर भयो?
यो हाम्रो बलराम काका, भीम काकाको घर।
ल भीम काकाको घरमा आइपुग्यौँ।
अहिले हाल बस्छ बलराम काका बाजे।
मरितरी गरेर हाम्रो टोली चाहिँ खै नि यहाँ कोही हुन्न त?
फागुन 3 गते बिहे भएको।
ए हुनुहुन्छ?
त्यो पाङ्गेहरू छन्, पाङ्गेहरू।
भिडियो खिचिदिनु न।
यो
खानु पाएको छ, म त दुध खानु पाएको छ।
ल त म
गाडीमा दिउँसोभरि होला। कति बजी हिँड्नुभएको नि तल?
हामी कति 8 बजे होला नि कि 8:30?
के भयो? ल हामी चाहिँ अब यहाँ आइसक्यौँ, बाजे मात्रै हुनुहुन्छ त्यही भएर।
खै यता ल्याउनु, म फुकाउँछु कि।
लु लु आइ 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 हिँड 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 जा। मेरो काले चाहिँ यसरी अब मोबाइल हेर्छ, बल खाएँ लिटो खुवाएँ, मोबाइल हेर्छ यसरी। बाहिर अघि गोबरमा लडी गयो।
काट्ने अनि
अनि यो चाहिँ हामीले अब यहीँ पाकेको रहेछ बोटमा, अनि यहाँ फुपू र म चाहिँ खाने अब यो।
होइन, यो मेवा काट्ने।
ल अहिले चाहिँ हामी सबैजना लगभग उतादेखि आउनेहरू भेला भइसक्यौँ।
29 वर्ष भएछ अनि 29 वर्ष अगाडि
यहाँ काकाहरू हुनुहुन्छ।
अनि त्यतिखेर त म यहाँ चाहिँ आएँ।
सपना जस्तो लागिरहेछ होला अहिले।
सपना जस्तो लाग्दैछ।
सपना जस्तो 29 वर्ष भनेको त सपना होइन।
बाजे मेरो भ्लग,
म विजय।
हाम्रो विजय बाजे काकाहरू भ्लगै काकाहरू सेवारो गरौँ न यहाँ भ्लगमा हो।
सेवारो सेवारो सेवारो।
मेरो चाहिँ सेवा आएन नि त।
ए आएन काकाको।
फेरि चस्मा लगाएको मान्छे।
29 वर्ष पछाडि, 29 वर्ष पछाडि फेरि आएको होइन, सपना जस्तो लाग्यो होइन।
ल तपाईँको नाम के हो? के हो नाम चाहिँ? ला नभने म। मेरो छोरी चाहिँ सुतिरहेको छ अनि म चाहिँ यहाँनिर यस्तो यहाँ के पाक्दैछ भन्दा यहाँ भिडियो नै बनाउँदैछ है म। चप्पल लगाएर आउँदा हुन्छ नि?
उयो के अरे उहाँ कुनामा चल्दैन।
चल्दैन?
हजुर।
ए यहाँ त कहाँ चल्छ? आम्मामा यहाँ आज त मेच प्लस मान हुँदो रहेछ त। यहाँ हेर्नु त मासु।
ए हाम्रा महानन्दका सन्तानहरूले नि भात घिचेका हेर्नु है ल।
यसो चाहिँ नभन्नु न, कता घिचेको भन्नुहुन्छ त्यसरी नै?
यी भात थोरै छैन।
तपाईँलाई खान लागिसक्यो होला।
होइन, खानु खानु
पिरो छैन क्या?
ल।
ओको परे पर मनपर्छ गरेर छ हौ रास।
अनि किन्दा त दिनुहुन्छ अरे।
अघि पो देखेको।
त्यो छैन।
लु हामी यहाँनिर हाम्रो सबै परिवार महानन्दका परिवार आएर झिङ्गुटी घरमा, झिङ्गुटी घर भनेर भन्छ नि यसलाई, झिङ्गुटी घरमा पुरै आज यहाँनिर उपस्थित भएर खानपिन हुँदैछ।
छोरी अनि तपाईँ त होला।
ल बिहानको खबर चाहिँ यस्तो छ। भोलिपल्ट बिहान चाहिँ यसलाई मैले खानासाना खुवाएर या लुगा नल्याएर यसरी पोको पारेर अब एकजना चाहिँ यता मोबाइल देखाउनु पर्ने, त्यही भएर म बोजू देखाउनु पर्छ। यहाँनिर हाम्रो बाजेहरूको गफ छुट्टै छ। के भन्नु र, यहाँनिर पानी परेर हुस्से लागेर, ओहो मेरो जुत्ता हुस्से लागेर पानी परेर यस्तो छ। अब आज कार्यक्रम हुने के हो के हो यस्तो भइरहेछ, के होला जस्तो छ आज। यस्तो छ जिन्दगी होइन। अब मेरो जिन्दगी चाहिँ खासमा आफ्नो गाउँ डुल्नु अनि आजको कार्यक्रमको एङ्कर पनि हो, तर के गर्नु मेरो जिन्दगी यसरी बित्छ जस्तो छ। यहाँ मुसालाई राखेर होइन, अनि पानी परिरहेछ, अनि ऊ त्यहाँ माथि चाहिँ अब हुँदैछ प्रोग्राम हुने ठाउँमा होइन। ऊ यहाँ माथि के गर्नु अब, हेऱ्यो बस्यो, जानुको लागि यसलाई दिँदैन। अलिक यो पानी नपरेको थियो भने चाहिँ नानीले त्यतिकै छोडिदिन्थ्यो, खेल्दै बस्थ्यो। अब पानी परेर अब त्यतिकै छोड्नु पनि अलिक मिलेन, लुगा पनि छैन, जाडो र जाडो छ, तातो त बनाउनु पर्यो, के गर्नु। ल हामी चाहिँ घुमाउने घर जाँदैछौँ बोजू नातिनी। यस्तो बिजोग खालको टाइममा कि हामी आएकै बेला यस्तो भएको, साह्रै रिस उठ्दो खालको भयो नि हौ मौसमले, होइन बोजू?
हो नि।
मेरो फेरि नाक चुहेको चुहे गरेर हैरान भइरहेछ, तर राम्रो छ है होइन यो चाहिँ
शीतल भयो नि, घाम लागेको भए झन् पसिन पसिन हुन्थ्यो होइन।
तर हिलो गएको चाहिँ भयो नि।
हिलो चाहिँ अलिक भयो।
मकैबारी मकै बिरुवा हरियो मकैबारी छ। ल
स्कुल हो त्यो, ऊ त्यो स्कुल छ नि सुर्जमा।
कुन?
ऊ त्यो स्कुल हो, त्यसकै छेउमा त हो नि ऊ पहिला बाबुबाजेको भएको
ए
घर चाहिँ त आफ्नो कि।
टाढो पो रहेछ यहाँदेखि त। ऊ है हाम्रो बाउबाजेको जग्गाहरू चाहिँ, यिनीहरू सबैको बाउबाजेकै जग्गाहरू हो होइन। यो माथि हो डाँडा कार्यक्रम स्थल।
तल पो छ त।
अझै? तर अब त आइपुग्न आँट्यौँ त।
आइपुग्न आँट्यो, अझै यो त खडै छ हौ।
ए हो, यहाँ चाहिँ हाम्रो भतेर हो। यहाँ हाम्रो घुमाउने घरमा चाहिँ आउनुभएको रहेछ हाम्रो छर छिमेकीहरू।
के भन्न चाहन्छु भने र हाम्रो यस माननीय यो हाम्रो यो कार्यक्रममा माननीय एवं आजका प्रमुख अतिथि श्री सन्तोष निङ्लेकोज्यूको आगमन भइसकेको हुनाले सबैले तालीद्वारा, जोरदार तालीद्वारा उहाँलाई स्वागत गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष निङ्लेकोज्यू आइपुग्नु भएको छ। उहाँहरूको बसाइ व्यवस्थापनको लागि सहयोग गरिदिनु हुनका लागि भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र म आजको यो सन्दर्भलाई बिट मार्ने क्रममा छु।
हामी माझमा हाम्रो प्रमुख अतिथिज्यू सन्तोष निङ्लेकोज्यू, माननीय सन्तोष निङ्लेकोज्यू पनि आइसक्नु भएको यहाँ देखिसक्नु भएको छ। सँगसँगै हाम्रो अध्यक्षज्यू पनि आउँदै नै हुनुहुन्छ। अब अध्यक्षज्यूलाई पर्खिनु भन्दा पनि हाम्रो माननीय आइसकिसके पश्चात चाहिँ हामी अब हाम्रो कार्यक्रमलाई विधिवत रूपमा नै अगाडि बढाउन पर्छ जस्तो लाग्यो, किनभने समय अलिकति धेरै लामो नै भइसकिसकेको जस्तो छ। र अबको क्रममा चाहिँ हामी पानसमा दीप प्रज्वलन गरी समुद्घाटन कार्यक्रम चाहिँ विधिवत रूपमा अगाडि बढाउन चाहन्छु।
भएको हो यो भरे बिर्सेला
यसको पालो आउँदैछ। अब चाहिँ हामी हाम्रो राष्ट्रगान, हाम्रो राष्ट्रगान भन्दा पनि हाम्रो निङ्लेको गाथा नै बनिसकिसकेको छ होइन। अस्ति भर्खरै हामीले त्यो गीतलाई लन्च पनि गरिसकेको छौँ। त्यही भएर त्यही गीत नै पो हामी बजाउँ कि भन्ने आयो कुरा, सायद यो सान्दर्भिक नै होला जस्तो लाग्छ मलाई यो अवस्थामा। त्यही भएर त्यो गीत चाहिँ को हुनुहुन्छ यहाँ, प्रविधि टेक्निसियन को हुनुहुन्छ?
त्यस्तै हाम्रो सम्बाङफे समाजबाट प्रतिनिधित्व गरेर आउनुभएको छ मानदोज लिम्बूज्यू, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
मौका पाएँ, अध्ययन गर्ने मौका पाएँ। तत्कालीन त्यतिखेरको समयमा जो भेदापको एक जिम्मेवार जो सुब्बा सुबाङ्गीको रूपमा उहाँ स्थापित हुनुहुन्छ।
हजुर काका हिजो आएको बोजू हेर, बोजू रुँदै हुनुहुन्छ ऊ।
हेर रोको बहिनी।
यहाँ हरि बिजोग छ मेरो चाहिँ, हरि बिजोग। एउटा यस्तो गर्नु गर्नु छ।
अनि लुगा चाहिँ के हो त्यस्तो? लुगा लुगाको बिजोग।
मेरो लुगा पनि बिजोग, सिर्जना ढाकाको लुगा त बिजोगै बन्यो।
अध्यक्षले सबै गर्छ, म अध्यक्षले म गर्नु।
ए बोजूको
एकदमै माइती अब के गर्नु?
त्यस्तै भयो।
अब यो नाथे घर कस्तो स्याहारेको तिमीहरूले?
कति स्याहारे, कति बसे,
धेरै धेरै आँट्ने, तर त्यतिखेर त यस्तो सम्भार हुनुपर्ने नि।
यहाँ मेरो घरमा नआइपुगेको 1 वर्ष 2 वर्ष भयो। मेरो चित्त बुझ्दैन नि।
तुम्मा रुनु हुँदैन है, अब किन रुनु?
होइन, म अलिकति सम्झाउँछु।
नरुनु है तुम्मा, रुनु हुँदैन ल।
धेरै गरेर झगडा गर्दा त आखिर अब छोडेको हाम्रो छोरा नातिहरूको समारोह हो भनेर भन्नु पर्यो, त्यता पो सम्झिनु पर्यो।
ए हाम्रो मान्छे पनि आइपुग्नु भयो नि त।
नरुनु नरुनु, अब यो घर अब माया लाग्छ नि, अब धेरै वर्ष बस्नु बसेको।
यो घर आमाले नसारी होइन।
यस्तो उज्यालो भयो, राम्रो भयो अब त।
होइन, भयो त्यो त मैले भनेको अनि चित्त बुझ्दैन नि। म 2 वर्ष भयो मेरो घरमा।
नरुनु नरुनु।
के अरे बहिनीले चाहिँ उसले अरूको नाम ल्याएर
केमा? एकचोटि उसले पनि भाषण गर्छु भन्दै थियो हाम्रो निम्बेको चन्द्रको छोरा।
नरुनु तुम्बा नरुनु।
प्रान्त लिम्बुवानको उसलाई त अब प्रान्तवाला सदस्य अरुणको त एउटा अब उद्देश्यमा उमा दिनुपर्छ एउटा के भन्छ।
ल।
ल यता ल।
टाढाको सम्झिनु के अरे भएन हाम्रो के अरे बहिनी।
मेरो बहिनी कि दिदी हो। कति सालको तपाईँ? म फलो त गरिरहेको छु तपाईँलाई फेसबुकमा। 50को भने तपाईँ बहिनी पर्नुहुन्छ। मामा पर्नुहुन्छ मेरो, म राई हो, मेरो मम्मीहरू निङ्लेको हो।
जौलेलाई भाग्यान हो।
बहिनी पर्नुहुन्छ 50 सालको। फलो गरिरहेको छु तपाईँको, हेरिरहेको छु। अहिले उद्घाटन अस्ति भर्खर गर्नुभएको थियो नि दमकमा कि कहाँ काठमाडौँ कि दमकमा?
दमकमा।
ए के छ दोकान हो?
हजुर। अनि
आयो नि त होइन?
आमै मनपर्छ तपाईँलाई? खै खिचेर नि?
अँ खिचिसकेँ।
हेर बल्ल काका आयो नि।
ए
सानो मान्छेलाई चाहिँ के दिने अब?
त्यो फलमासु छ नि, फलमासु।
हामी चाहिँ यहाँ खाइ पिसकेर यता कसको घर पो बुवा यहाँ? सन्त बाजेको घरमा छौँ। बाजे बिरामी हुनुहुन्छ।
ओछ्यानमा हुने सन्त बाजे।
सन्त बाजे त उता हुनुहुन्छ, बिरामी हुनुहुन्छ।
म नाते भनेको होला नि।
ल अन्तिममा चाहिँ हामी चाहिँ यसरी सेकुवा खानेछौँ। बाजे बाजे र मेरो सेकुवा साटौँ। ल यो खानु तपाईँ।
चेक है, अनि त्यो नसाटु।
खानु न।
म नसाटु, त्यस थाहा सक्दिनँ म।
खानु।
ल्याइदिनु।
यो पनि चेस।
ल चेस।
ले चेस।
आउनु बाजे चेस।
यो यो पनि छ।
यो पनि चेस। खानु क्लेममै। उयो खोर्सानी क्या।
उयो? आमामामा। यो।
अँ।
जाने बाबालाई।
छ कि तर नि।
यो टोक्ने दुईजनाले सँगै, दुईजनाले सँगै टोक्ने रे।
सबै सिँगै सिँगै टोकौँ भनेर तपाईँ त आधी मात्रै टोक्छ, यति टोक्नु रहेछ।
सिँगै चाहिँ अनि मर्नु। ल ल
ल चेस।
दुईटा आदि गाममा खाएको त।
चेस। एउटै सन्तान हो कि? सानो थियो होला।
त्यो चाहिँ गाममै खाएको।
मासु सक्यो।
मासु।
कस्तो मिठो मासु हौ, कस्तो ठिक्कको पाकेको नि त, डढेको नि होइन नडढेको नि होइन। काकाले बनाउनु भएको नि त नि, काकाले खतरा बनाउँदो रहेछ।